बिउ राँगो छ, अरू 8वटा चाहिँ ठुला खालकै थोरैहरू छन्, यिनीहरू भर्ना भएको छन्।
यी सबै थोरै।
अनि एउटा सानो बाडो छ, यो चाहिँ बिर हो।
ए ए ए ए खाएर अल्छी गरेर सुतिरहेछ।
गाउँतिर पनि लान्छन्।
ए हजुर,
एउटा भर्ना भयो भने 1000 खुत्रुको ल्याइदिन्छन्।
1000 भनेपछि डबल काम गर्दैछ, घरमा पनि भ्याउँदैछ, गाउँतिर पनि जाँदैछ।
यसले त अनि राम्रै काम गर्दैछ।
ए यो अहिलेको डिजाइन चाहिँ आफ्नै, यो कति मजाले बनाइदिनु भएको छ हौ घाँस खाने चाहिँ नि फेरि।
आफ्नै आफ्नै। ए यो अहिले काम चलाउ टेम्पोरेरी बनाएको, अब अलिक बिस्तारै गरेर अझै राम्रो खालको ढुँड।
हजुर
अब यहाँ होइन, लोकल हो, लोकल हो।
आमामा, यो त ठ्याक्कै लोकल हो क्या? लोकल रहेछ नि हौ काका नि।
यहाँ छन् एक गुणका बच्चाहरू,
ए हजुर, यो ए बच्चा यिनै हुन्। ए 5वटा।
5वटा छन्।
ए अहिले कति माउ पाल्नु भएको छ काकाले?
खै
नमस्ते, म माझा गरेँ। नेपालमा गर्न चाहँदा जे पनि हुन्छ, नेपालको माटोमा सुन फल्छ भनेर एकजना काकाले भन्नुहुन्छ। तपाईँलाई म आज यो मेरो पछाडि देख्नुभएको छ नि यो भैँसीहरू, यो भैँसी साथै हो त्यो पर खोरमा सुँगुर, साथै त्यो पर एउटा बाँसको खोर देख्नुभएको छ त्यहाँ बाख्रा, साथै यो चाहिँ करिब 1.5 बिघा 1-1.5 बिघा जमिनमा खेतीपाती अथवा कृषि गरिरहनु भएको एकजना काकासँग आज म तपाईँलाई भेटाउनेछु। उहाँले यो व्यवसाय कसरी सुरु गर्नुभयो, कहिलेबाट सुरु गर्नुभयो र व्यवसाय गर्दा चुनौती के छ त भन्ने कुराहरू पनि सम्पूर्ण कुराहरू उहाँसँगै बुझौँ ल। काका सेवारो, आरामै हुनुहुन्छ?
सेवा सेवा हजुर, एकदम आरामै।
काकाको परिचय र ठेगाना पनि दिनुहोस् न काका।
मेरो अब नाम चाहिँ पाहिम वीरबहादुर लिम्बू हो।
हजुर।
ठेगाना अब नगरपालिका लेटाङ 9, यो जाँते हो पहिला गाविस, ठाउँ यही नै हो।
ए हजुर, अहिले काका यहाँ के के गर्दै हुनुहुन्छ?
अहिले हालैमा चाहिँ मैले यो पाहिम कृषि फर्म दर्ता गरेर अब प्यान नम्बर सबै छ त्यहाँ।
हजुर।
जति पनि यहाँ नक्सामा भएका वस्तुहरू, सुँगुर, बाख्रा, सब्जीहरू, भैँसी, अरू के छन् जम्मा 4-5वटा आइटमहरू, कुखुरा समेत गरेर चाहिँ अब मैले यहाँ अब जन पनि अलिअलि छौँ, यस पालन पोषण तरकारीहरू उब्जाउने कामहरू सिजन अनुसारको गर्ने गरिरहेका छौँ।
हजुर। सबै छ यहाँ। हजुर हजुर हजुर।
अब त्यस
हुन्छ काका, हामी हजुरको चाहिँ यो कुखुरा राँगा होइन बाख्रा सबै हेर्दै हेर्दै गफ गरौँ ल काका आज।
हजुर ठिकै छ, ठिकै छ।
काका अनि कति वर्ष अगाडिदेखि चाहिँ यो कृषि थाल्नुभयो हजुरले?
यो त लगभग 4-5 वर्ष जति भयो होला।
ए 4-5 वर्ष अगाडिदेखि काम गर्न थाल्नु भएको छ कृषिमा।
4-5 वर्ष अगाडि कृषिमा काम गर्न थाल्यो।
त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो काका?
अगाडि चाहिँ मैले दुईवटा ट्र्याक्टर थियो, अहिले पनि एउटा चाहिँ छ।
हजुर।
त्यो ट्र्याक्टरमा यसो अब ढुङ्गा गिटी बालुवा यसो के केहरू ओसार पसार गराउने काम गरिन्थ्यो।
घर पनि खोलाकै छेउमै रहेछ नि त।
घर पनि खोला छेउमा छ। यसो यो तेली खोला, तेली खोला यो
यो कुन खोला काका यो परतिरको? तेली खोला। तेली खोलाको छेउमा घर होइन?
फर्म सञ्चालन गर्न उपयुक्त ठाउँमा छ भनौँ न। अब बिच गाउँमा अलि अप्ठ्यारो हुन्छ, सहरमा अप्ठ्यारो हुन्छ।
हजुर।
अब अहिले प्रशस्त सब्जीहरू उब्जाउनको लागि र अरूलाई पनि सहयोग पुगोस् भनेर एउटा डिप बोरिङ पनि मैले लगभग 1 वर्ष अगाडि निकालेको छ। यहीँ मास्टर शिवालय
हुन्छ काका, अहिले त्यसको पनि जस्तो अब यहाँ पानी आउने ठाउँ कहाँ छ त्यो पनि हेरौँला अहिले होइन?
त्यहाँबाट यहाँ आउँछ, उपर आउँछ, जम्मा 15वटा मुख आएको, जम्मा 60 बिघाको लागि अरू अरू गाउँलाई पनि सेवा पुग्ने गरी त्यो मैले नै पहल गरेर
ए ए ए ए सबै कृषकलाई चाहिँ होस् भनेर है।
सबैलाई सेवा पुगोस् भनेर अब बिस्तार बिस्तार सबैबाट त्यो सब्जी खेती सिजन अनुसारको उब्जाउँ भन्ने सोचिराखेको छ।
हजुर। हामी ठ्याक्कै काकाको राँगा गोठमा आयौँ, राँगा भैँसी गोठ।
यो चाहिँ बिउ राँगा हो, यो चाहिँ है, यो चाहिँ बिउ राँगा हो।
ए यो ओल्लो छेउको? हजुर।
अरू सबै माउहरू अब अहिले भ्याउँछन् 5-7 महिनामा 5-6वटा जति चाहिँ भर्ना भएको छन्।
ए हजुर, अहिले यहाँ सङ्ख्या कति छ काका?
अहिले एउटा बिउ राँगो छ, अरू 8वटा चाहिँ ठुला खालकै थोरैहरू छन्, यिनीहरू भर्ना भएको छन्।
यी सबै थोरै।
अनि एउटा सानो बाडो छ, जम्मा 10वटा भनौँ न।
ए हजुर। काका अब तपाईँ हामीले चाहिँ यो भिडियो निर्माण गरिसकेपछि, कृषिको भिडियो निर्माण गरेपछि होइन, अलिकति प्रविधिको कुरा आओस् भन्ने चाहिँ मुख्य कुरा नै हो होइन?
हजुर ए हो
जस्तो काका यो ठ्याक्कै यो बिउ राँगा छ नि, यो चाहिँ कुन जातको राँगा काका?
हजुर। यो खै मुर्रा भनेर ल्याएको, अब मैले चिनेँ कि चिनिनँ, धेरै महँगो पऱ्यो है। अहिले अब यो मासु काट्नेमा चाहिँ राँगाहरू चाहिँ काटिने हुँदाखेरि धेरै ठाउँमा खोजी गर्दाखेरि यस्तै राँगालाई मैले राम्रै ठानेर धेरै महँगो लाग्यो।
हजुर,
मैले दमकबाट ल्याएँ, खित्रिकै 95,000 पऱ्यो यसलाई, बिक्रीनामा 3500 र यहाँ ल्याउँदा ओर्दा 1 लाख रुपियाँ नाग भयो।
कति हाल्नुभयो यसलाई? ए हजुर, भाडासाडा सबै तिर्नै पर्यो।
भाँडासाँडा सबै गर्नै पऱ्यो, आवश्यक नै परिगएको कारणले।
हजुर, अहिले यो जस्तो आफ्नै गोठको लागि पनि चाहियो नि त राँगा त।
होइन, नभई नहुने भयो। अब यो 5-7वटा 7-8वटा चाहिँ अब यत्र यत्र माउहरू भएपछि जाइरहने हुँदाखेरि यो अनिवार्य मैले किनेर ल्याएको।
हजुर, यो उमेर कति भयो काका यसको?
यसको यो छक्कड छ, यो छवटा दाँत चाहिँ यसको फेरिएको छ।
भनेको ए 6वटा दाँत। यसलाई ठ्याक्कै नि काका, जस्तो यो अब 6वटा दाँत फेरियो भनेपछि लगभग उमेर कति भएको हुनुपर्छ यसको? मलाई फेरि त्यो विषयमा ज्ञान छैन।
लगभग 4 वर्ष कति भयो होला।
4 वर्ष जति भयो। ए यसलाई के के दिनुहुन्छ खाना ओर्न, के खान्छ यो?
कुटी सुटी होइन, मकैका कुटी भए, परालका कुटी, खोसेला भए, अब यी मकैका यी पिठोहरू खुवाउने, कसले खुवाउने।
हजुर,
अनि अब कुनै बेला यसो चरणमा पनि लान्छन् एकछिन एकछिन, एकछिन एकछिन लान्छन्।
ए चरन पनि लानुहुन्छ?
अनि अब यहीँ घरमै नै खुवाउने पनि विचार भइरहेको छ।
हजुर, ए
र अब यिनीहरूलाई अब ब्याएपछि बच्चाहरू पनि यहीँ नै हुर्काउने, अलिक अझै धेरै नै फैलाउने विचार नै गरेको छ, किनभने जङ्गल छेउमा बसिहाल्छ है।
हजुर, पालेपछि अलि पालौँ न होइन?
त्यो त यत्तिकै लागि छेउमा पनि बस्यो।
हजुर,
अब जङ्गलको छेउमा बसेको उपलब्धि नै यही जस्तो लागिरहेछ।
यो मुर्रा भयो राँगो। ए परतिरका भैँसीहरू कुन कुन छन्? हामी ऊ त्यहाँतिरबाट सबै देखाउँ यिनीहरूलाई ल।
यिनीहरू अब
यिनीहरू अब भाग्न त हामीसँग भाग्छ नि अब त।
यिनीहरू सबै गुजराती छन् कोही है, कोही चाहिँ अब सहरी छन्।
हजुर हजुर,
अब
ए यो चाहिँ यो कुन गुजराती यो चाहिँ?
गुजराती हो
ए यिनीहरू सबै थोरै हुन्?
सबै थोरै। अब भर्ना भर्खर भइरहेछन् कि 5-7 महिनामा ब्याउँछन् यिनीहरू,
हजुर, ए 5-7 महिनामा भ्याउँछ है।
ब्याउँछन्।
ए अनि यो जस्तो अब यसरी तपाईँले ल्याउनु भयो नि काका, यो राँगा पालन व्यवसाय चाहिँ कहिलेदेखि हो?
हजुर, यो
ए के अरे भैँसी पालन?
लगभग कति 4 वर्ष जति भएकै हो। पहिला मैले 15-16वटा राँगा मसिना ल्याएको थिएँ।
हजुर,
यिनीहरू जवान भए, जवान भएपछि थाम्न नसक्ने भएपछि, थाम्नै नसक्ने भएपछि मैले बेचिदिएँ ती सबै।
हजुर, ए हजुर
अनि अब राँगाभन्दा अब यी माउहरूबाट चाहिँ दुध उत्पादन हुन्छ भन्ने आशाले यिनीहरू ल्याएको लगभग 1.5 वर्ष जति भयो।
हजुर, यिनीहरू सानै लिएर आउनुभएको थियो?
सानैमा लिएर आएको।
हजुर,
अनि अब ब्याएपछि यिनीहरूले अब दुध पनि उत्पादन गर्छन्, बच्चा पनि उत्पादन गर्छन् भन्ने आश गरेको।
यदि अब बिक्री नै गर्नु पर्यो भने नि भैँसी राम्रै दाम पनि आउँछ ब्याएपछि त होइन?
बेच्नु पनि पर्छ।
यिनीहरूलाई यो खोले चाहिँ यिनीहरूलाई नै हो?
एकदम यही भैँसी, सुँगुर, बाख्रा।
यहाँ के के मिसाउनु भयो काका यसमा?
यहाँ अब यी घाँस कुटी काटेका मसिना घाँसमा चाहिँ लगभग आधा 50% चाहिँ मकैको पिठोसँग चाहिँ पकाइएको छ।
हजुर, ए यो पर यिनीहरूको घाँस, यो कुटी।
यो दुईवटा मेसिन छन्।
हजुर,
यो चाहिँ किनेर ल्याएको यो इन्डियन मेसिन चाहिँ, यो चाइनिज मेसिन चाहिँ यो चाहिँ घरेलु कार्यालयले 75% छुटमा अनुदानमा भनेर विज्ञापन थियो, तर 60% छुटमा चाहिँ उहाँहरूले दिनुभयो।
ए हजुर, काम कतिको गर्दो रहेछ काका यसले?
काम गर्छ।
गर्छ
त्यो घाँस लगाइसक्दा पर निक्लिसक्छ टुक्रा।
एकैचोटि स्वार्रै भनेपछि योभन्दा छिटो हो?
योभन्दा छिटो।
ए यसले चाहिँ अब बिस्तारो यहाँ तान्दै तान्दै काट्ने हो, त्यो चाहिँ घाँस लगाइसक्दा स्वार्रै।
यसले चाहिँ लगाइसक्दा अघि पर निक्लिसक्छ।
काका यो कुटीमा के के मिसाउनु भयो हजुरले?
यसमा अब अहिले चाहिँ हरियो घाँसै मात्रै छ। कुनै अवस्थामा यसो सुकेको जिनिसहरू जस्तै खोसेलाहरू, सुकेका ढोडेहरू पनि मिसाएर धेरै हरियो हुँदा पनि अब छेर्ने हुँदाखेरि कलिलो घाँसहरूमा चाहिँ मिसाउने काम हुन्छ।
हजुर हजुर,
सुकेको जस्तै सुकेका ढोडहरू, खोसेलाहरू होइन, यो खोलामा राखिएको छ नि त, त्यसरी टुक्रा टुक्रा बनाएर चाहिँ खुवाइन्छ यिनीहरूलाई।
हजुर हजुर, ए काका यो यसरी नि अब जस्तो एउटा दुईवटा भैँसीहरू पाल्दा त अब जस्तो सामान्य समस्याहरू हुँदा फ्याट्ट आफूले उपचार पनि गरिन्छ, रोगाउने कुरा पनि अलिक कमै हुन्छ होला थोरै हुँदा।
गरिन्छ। हो,
अब काकाले यो निकै पाल्नु भएको छ यहाँ होइन? अब व्यावसायिक रूपले गर्दाखेरि चाहिँ यिनीहरूलाई समस्याहरू चाहिँ कस्तो कस्तो आइलाग्यो काका?
यिनीहरूलाई अब 3-3 महिना 4-4 महिना नाम्लेको दबाई खुवाउनुपर्छ अनिवार्य।
हजुर
अब अलिक दुब्लाउँछ त्यो नाम्ले भन्ने चाहिँ यो घाँसपातमा यिनीहरूले खान्छन्, त्यस कारण त्यो नाम्लेको दबाई खुवाएपछि फेरि बलियो हुन्छन्।
हजुर,
नाम्लेको दबाई नखुवाउँदा चाहिँ अलिकति समस्या हुन्छ उनीहरूलाई।
ए नाम्लेको चाहिँ अनिवार्य खुवाउनु पर्यो।
खुवाउनुपर्छ एकदम 3 महिना 4 महिना 3 महिना 4 महिनामा यिनीहरूलाई खुवाइरहनुपर्छ।
अरू के के दिनुपर्छ काका यिनीहरूलाई यसो बढ्नको लागि, मोटाउनको लागि होइन?
यिनीहरूलाई अरू अब भिटामिनहरू पनि हुन्छ, त्यो पनि कहिले कहिले हामी गर्छौँ।
हजुर
अब जस्तै प्राविधिक भनौँ न यो भेटनेरीको डक्टरहरू ल्याएर उनीहरूकै अब सल्लाह अनुसार खुवाइन्छ।
हजुर।
अरू चाहिँ नाम्लेको दबाई चाहिँ अनिवार्य अब आफैले पनि हामीले 3-4 महिना 3-4 महिनामा खुवाउने गर्छौँ।
ए ए ए त्यो चाहिँ आफूलाई आइडिया छ।
त्यो चाहिँ आइडिया छ, अनिवार्य पनि छ।
सुरुमा त अब ट्र्याक्टर व्यवसायी एकैचोटि यतातिर यो बाख्रा अनि पाडापाडी राँगा भैँसी होइन, सुँगुरमा छिर्दा त सुरुमा त हौ मैले के काम थालेँ भन्ने लागेन काका?
हजुर, होइन केही त्यस्तो त लागेन।
हजुर
अब फर्म दर्ता गरेर काम गरिसकेपछि केही वर्ष 5-7 वर्ष 8-10 वर्ष गर्नुपर्छ।
हजुर
गरिरहेपछि केही हुन्छ भन्ने एउटा आशामा पनि लागि परियो। अब केही भइराखेको पनि छ,
हजुर। अलिअलि भइरहेछ।
भइरहेछ।
यिनीहरू अब ठ्याक्कै कुन कहिलेदेखि ब्याउन थाल्छ नि?
अब यिनीहरू लगभग 5-7 महिनामा भ्याउँछन् यिनीहरू।
सबभन्दा सुरुमा ब्याउने कुन छ काका यहाँ, कुन हो?
अब सुरुमा ब्याउने यो एउटा ब्याउँछ, ऊ त्यो है।
हजुर।
यिनीहरू अब 4-5वटा चाहिँ एकैचोटि भर्ना भएका छन्, सँगै नै ब्याउँछन् यिनीहरू।
ए हजुर।
ब्याउँदाखेरि अब 4-5वटा एकैचोटि दुहुनु पऱ्यो, अनि डेरीमा पठाउनु पऱ्यो। पहिला पनि मैले 2-3वटा पालेको थिएँ, भनौँ न 5-6 वर्ष अगाडि पहिला पनि पाले हो।
ए हजुर।
त्यसपछि फेरि निकै बेर वर्ष चाहिँ रोकियो।
हजुर।
त्यसपछि फेरि अब खेतीपाती किसानी भएपछि मलजलको अति आवश्यक हुने हुँदाखेरि पनि हामीले यो पेसालाई अपनाइयो भनौँ न, यो व्यवसायलाई।
हजुर, मलजल पनि हुने, अब दही दुध पनि हुने, खानु पनि पाइने, यसो अलिअलि पैसा पनि साट्छ होइन?
खान पाइने साथमै।
काका मलाई ठ्याक्कै एउटा कुरा भनिदिनुहोस् न अर्को, जस्तो हामीले जस्तो यो थोरे अहिले हजुरले ल्याउनु भएको छ, यो भर्ना भइसक्यो।
हजुर,
जस्तो भैँसी चाहिँ अथवा भैँसीको पाडीहरू भर्ना हुनलाई कति उमेर चाहिँ करिब पर्खिनुपर्छ काका?
लगभग यिनीहरू दुईवटा दाँत चाहिँ खुस्किएको हुनुपर्छ।
दुई दाँत खुसी नै पर्यो।
दुईवटा दाँत
त्यति के भयो त्यहाँ अड्क्यो क्या हो?
एउटाले हानेको हाने गर्छ।
ए यसको दुईवटा दाँत चाहिँ अनिवार्य खुसिनु पर्यो।
अनि
त्यो भनेको लगभग उमेर कति हो यसको?
लगभग यस्तै 4 वर्ष 3.5 वर्ष 4 वर्ष हुन्छ
3.5-4 वर्ष चाहिँ पर्खिनै पर्यो अनि मात्रै भर्ना हुन्छ।
पर्छ। त्यति त पर्खिनै पर्छ, सानैमा त भर्ना हुँदैन।
उमेर त पुग्नु पर्यो होला। कतिको तर्सुवा छन् यिनीहरू?
कोही तर्सिन्छन्, कोही चाहिँ तर्सिँदैनन्।
ए यो अघिदेखि हेरेको हेरै छ यिनीहरूले, आज के हो?
छक्क परिरहेछ।
एउटा लट्ठीमा यसो के टाँसेर घुमाउँछ, के हो के हो? काका अनि कतातिर जन्मिनुभयो, जन्मथलो कता हो हजुरको?
ए मेरो जन्म चाहिँ तेह्रथुम जिल्लाको माथि राजशाहीतिरै हो।
हजुर
25 सालतिर जन्म भयो, 26 सालतिर यता आइभयो, बोकेर ल्याएँ म सानैदेखि।
हजुर।
अनि अब पहाडतिर यसो 2-3 खेप चाहिँ गएँ, सबै अहिले अलिअलि अनुभव छ त्यहाँको ठाउँहरू। अनि यतै हो बसाइ हाम्रो, यतै।
बसाइ यतै हो है? ए ए अनि काका यो चाहिँ अब पहाडतिर जन्मिनुभयो, अहिले चट्ट चाहिँ नि हुर्काई मधेसमै भयो, हुर्काई बढाइ सबै यतै होइन?
हजुर, हुर्काइ चाहिँ मधेसमै भयो, यतै नै भयो, जाँतेतिरै भनौँ न।
बिचमा चाहिँ देश विदेश पनि लाग्नुभयो काका?
म 49-50 सालतिर साउदी अरब गएको थिएँ, लगभग त्यस्तै 3.5 वर्षसम्म बसेँ साउदीको।
हजुर।
यता यो के भन्छ दमाम एरिया, समुद्रको छेउै पर्छ त्यो।
हजुर।
लगभग 3.5 वर्ष बसेँ, छुट्टीमा आएको। फेरि त्यसपछि जानै पो मन लागेन मलाई, खै के हो के हो।
साउदीको गर्मीले निकै पोलो है क्या हो काका?
साउदीको गर्मीले निकै पोलो, अनि त्यहाँको अब अवस्था पनि त्यस्तै त्यस्तै, जानै मन लागेन।
हजुर।
त्यत्तिकै अब आएपछि यसो ट्र्याक्टर स्याक्टर के केहरू एक दुईवटा चलाउनु लाएँ केटाहरू भेला पारेर।
हजुर।
अनि त्यसपछि अब यही खेतीपाती यसो घुमफिर, अनि अब यस्तै फर्म दर्ता गरेर कृषितिरै पो लाग्यो।
ए कृषिमै लाग्नुभयो।
अब कृषि प्रधान देश भनेर मेरो त्यही अब 1-1.5 बिघामा छ, धेरै छैन।
हजुर। अहिले काकाको जमिन कति छ यहाँ? 1-1.5 बिघा जमिनमा कृषि गरिरहनु भएको छ।
ए अब मल त यिनीहरूले काफी दिने भइहाल्यो,
होइन, मल त प्रशस्तै छ, पुग्दछ।
पुग्छ, मजाले पुग्छ है।
बाख्राको, सुँगुरको, भैँसीको है मलै मल।
हजुर,
हेर्नुहोस् न, नभए मकै त्यसरी आउँछ त मल बिना।
त्यही त कस्तो राम्रो देखिरहेछ तल।
उर्लेर माथि आकाशै सुन्छु भने जस्तै आइरहेको छ।
बाख्रा कति छन् काका?
बाख्रा अहिले लगभग त्यही 30वटा जति छन्, साना ठुला गरेर।
हामी जाउँ त्यता हेर्नु, जाउँ न बाख्रा पनि हेरौँ आज।
जाउँ न, कता खोरभित्रै पसौँ कि यतैबाट हेरौँ?
हजुर, खोरभित्रै छिरौँ न, यिनीहरूलाई साइजका जस्तो देखिँदैछ होइन, यिनीहरूलाई देखाउन मोराहरूलाई। बाख्रा पनि यो फार्म दर्ता गर्दै सुरु गर्नुभयो। खोर चाहिँ साँच्चै गजब बनाउनु भएछ हौ काका। अघिदेखि मलाई यो बाख्रा खोर साह्रै मन परिरहेछ।
हो,
हजुर,
ए चुकुल घुमेछ हौ,
यो चुकुल घुमेर लागेछ।
चुकुल लागेछ एउटा।
ए
बाख्राले हान्दो रहेछ कि
हजुर,
केले पो अलि तान्नु हो।
यो आफ्नै डिजाइन काका खोरको?
यो आफ्नै डिजाइन हो। अब ठुल्ठुलो फर्म हेरेर अलिकति मोडिफाई गरौँ कि भन्ने सोच चाहिँ गरेँ।
ए यो अहिलेको डिजाइन चाहिँ आफ्नै।
आफ्नै आफ्नै।
यो कति मजाले बनाइदिनु भएको छ हौ घाँस खाने चाहिँ नि फेरि।
ए यो अहिले काम चलाउ टेम्पोरेरी बनाएको, अब अलिक बिस्तारै गरेर अझै राम्रो खालको ढुँड चाहिँ यो फलामको पाताको बनाउनु पऱ्यो, बनाएर ल्याउनु पऱ्यो भन्ने सोच त्यही गरिरहेको छु गर्न चाहिँ।
हजुर हजुर। ए तर जस्तो बाहिरबाट देख्दा सानो देखिए पनि नि बाख्रा त निकै मजाले अटेको रहेछ नि त।
होइन, अझै अट्छ बाख्राहरू।
यसलाई लगाइदिउँ है काका।
अब यी फेरि ब्याउँछन् कि, अझै ब्याउँछन्।
हजुर।
अब अलिक उन्नत जातको अलिअलि थप्ने हो, मिलाएर राख्नुपर्ने चाहिँ।
ए अहिले चाहिँ लोकल रहेछन् प्रायः।
यिनीहरू चाहिँ लोकलहरू हुन्, पाठाहरू त्यता छन्।
हजुर। ए यता यो लाइनमा पाठा।
यी पाठाहरू छन् यी।
ए ल कति मजाले खाइरहेछन् बाहिर। यो चाहिँ आफ्ना सहजका लागि पनि बाहिरै डुँड बनाउनु भयो क्या हो, यसो त्यहीँबाट कुटीसुटी हालिदियो।
ल बाहिरबाट लगाइदिनुलाई सजिलो, यहाँबाट ल्यायो भने सबै घेरेर हिँड्नै दिँदैनन्।
हजुर।
अनि उतै बाहिरबाट लगाइदियो, खान्छन्, बस्छन्।
यी बाख्रा के छ, चराएर पाल्नुहुन्छ कि घरमै खानेकुरा खुवाएर?
यिनीहरू अब कहिले कहिले फुर्सद भएको बेलामा यसो चराउन पनि लान्छन्, नभएको बेलामा यसरी खुवायो।
हजुर।
कहिले कहिले साह्रै काम परेको बेलामा यिनीहरूलाई यहीँ खोरमै हो।
ए खोरमै पनि बस्छन्,
अनि अब फुर्सद भएको बेलामा मात्रै हो जङ्गल, नभए यहीँ खोरमै।
खोरमै हुन्छन् नि। यिनीहरूलाई खाना कति दिनभरि दिनु कि कतिचोटि दिनुहुन्छ?
दुई तिनचोटि दिनुपर्छ।
दुई तिनचोटि दिनुहुन्छ?
डुँडभरिभरि लाएपछि अनि यो मकैको खोलो पिठो पानीमा घोलेर दिनुपर्छ, सबै खला थुलुत खाइहाल्छन्।
हजुर, कराकुरुक बनाएर। अब एक चरण खाए अहिले।
अहिले एकखेप खायो, भरे एकखेप, बेलुका एकखेप।
हजुर। होइन साह्रै यो तपाईँको खोर चाहिँ नि, तपाईँले चाहिँ मैले अलिक आधुनिक बनाएकै छुइनँ हौ, बनाउनु पर्नेछ भन्दै हुनुहुन्छ, तर साँच्चै मजा लाग्यो हौ यो खोर मलाई नि। सबै आफूसँग भएकै सामग्रीहरू जस्तो बाँसहरू भए होइन, यी काठहरू आफूसँगै भए, मुनि चाहिँ पिलर लगाएर यसो बिम कसिदिनु भएको छ नि
एकदम।
काका। यो नि अब जस्तो यसै तपाईँ लोकल बाख्रा पाल्नुहुन्छ है, लोकल बाख्रा पाल्नु भएको रहेछ, यो मोरोहरू चाहिँ कस्तो छ हौ काका? अलि रोगाउने ओर्ने रोग व्याधि लाग्ने चाहिँ कतिको हुन्छ यिनीहरूलाई?
यिनीहरूलाई पनि नामलेको दबाई लगभग एक दुई महिना एक दुई महिनामा खुवाइरहनुपर्छ।
यिनीहरूलाई नामलेको दबाई चाहिँ अनिवार्य खुवाउनु पर्यो।
खुवाउनुपर्छ,
ए फाइदा दिएकै छ यिनीहरूले?
दिन्छ दिन्छ।
दिन्छ का?
बच्चाहरू ब्याइरहन्छन्। अहिले 7-8वटा बोकाहरू छन्, 2-4वटा माउ पठेक्री होलान्।
हजुर। ए यहाँ यी बोकाहरू ठुलो बनाएर बेच्नुहुन्छ कि सानै बेच्नुहुन्छ?
यी सबै बोकाहरू हुन्। अब यिनीहरूलाई 5-7 महिना चाहिँ पालेर अलिक पोस्याएर अलिकति मजा दाना पानी खुवाएर चाहिँ यिनीहरूलाई बजारतिर चाहिँ पठाउनु पर्ला भन्ने सोचेको।
हजुर। ए बजारतिर पठाइदिनुहुन्छ? यहाँको बजार त काकाहरूको लेटाङ बजार ठिकै छ?
हाम्रो लेटाङ राम्रै छ।
जस्तो नि काका, म एउटा कुरा चाहिँ हजुरलाई देखाउँ जस्तो लाग्यो, यहाँ देखिन्छै देखिँदैन त्यो साइजको। जस्तो कसैले नि यो त ठुलै पो रहेछ त नि, यत्तिकै पनि माग्छन् माग्नु चाहिँ, यत्तिकै सानो?
ठुलै छ, माग्छन् नि, सानै त खोज्छन्, खोज्नेले चाहिँ पाल्छौँ बढाउँछौँ भन्ने जस्ताहरूले चाहिँ सानै माग्छन् आएर।
हजुर।
अब यिनीहरू
त्यतिकोलाई कति पर्छ काका यतिको बोका भयो भने, यो साइजको भयो भने?
यतिकोलाई त्यही 5-6 हजार, 5-6 हजार साट्छ।
5-6 हजार चाहिँ यसले पनि साट्छ
अहिले त महँगो छ, साह्रै महँगो लिन्छन्,
अहिले। ए
5-6 हजार बोकालाई परिहाल्छ।
हजुर। किसानलाई त रेट आएकै राम्रो नि त होइन?
रेट आएन भने त फाइदै हुँदैन नि त।
हैरान मात्रै भयो। अब यिनीहरूमा उन्नत जातको थप्नु हुने?
अब उन्नत जातको चाहिँ एक ठाउँ लाउनु पर्ला, यिनीहरूलाई अर्को ठाउँ यसैमा खण्ड खण्ड गरेर मिलाएर एक साइडमा अलिक उन्नत जातको, एक साइडमा अलिक लोकल जातको।
ए ए हजुर
अब उन्नत जातको चाहिँ अब बाहिर जङ्गलतिर जाँदैनन्, यी लोकल चाहिँ बाहिर पठाउँदा पनि भयो।
हजुर।
त्यो विचार गरिरहेको छु।
ए ए अहिले बोका यहीँ छ कि कता छ?
अहिले बोका हामीले 2-3 महिना भयो बेचेको।
ए हजुर।
यी पाठाहरू अब भनौँ न ब्याउनुभन्दा अलि अगाडि बेच्यो, अब फेरि ल्याउने, तुरुन्तै ल्याउने बेला भइरहेछ।
ए अब बाहिरबाट ल्याउनुहुन्छ। यो यसरी तपाईँले लोकल बाख्रा पाल्नुहुन्छ नि काका, जस्तै यो चाहिँ वर्षमा एकचोटि मात्रै ब्याउँछ कि दुईचोटि ब्याउँछ यिनीहरू?
हजुर, यिनीहरू वर्षमा 2 चोटिसम्म ब्याउँछ।
ए दुईचोटिसम्म ब्याउँछ।
ब्याउँछ।
ए ए ए यो लोकल बाख्रामा पनि खट्ने हो भने त ठिकै रहेछ।
होइन, ठिकै छ। तिनीहरूले खानु पाउनु पर्यो, रोग व्याध उपचार गर्नु पर्यो।
हजुर
त्यसो भएपछि राम्रै हुन्छ, फाइदा दिन्छ यिनीहरूले।
राम्रै हुन्छ है। काकाको चुवा चाहिँ कता छन्? त्यता पनि छिरौँ न।
मेरो तलतिर छन्,
हुन्छ, त्यता पनि जाउँ ल काका।
त्यतैतिर झरौँ ल।
ल अब यिनीहरू भाग्छन् कि म फुत्त निस्केँ ल काका पहिले।
ल ल।
ल उमेर चाहिँ कतिमा हिँड्दै हुनुहुन्छ काका अहिले?
ए म लगभग 55तिर, 55-56तिर लाग्यो नि म।
हजुर 55-56 लाग्नुभयो। ए ए काकाले अघि मलाई यो धानको विषयमा के भन्नुहुँदै थियो अघि अनौपचारिक कुरामा?
ए यो हाइब्रिड धान हो कि, अहिले जाँतैमा कसैले रोपेका छैनन्।
ए हजुर। ए यो खालको धान।
यो मैले अहिले नमुनाको रूपमा पनि रोप्या हो। अब खोलाको पानीको आशले चाहिँ हो भने साउन लाग्छ यहाँ धान रोप्नलाई।
हजुर
यो डिप बोरिङ अब म आफैले व्यवस्थापन गरेको छु, अरूलाई पनि सहयोग पुगोस् भनेर चाहिँ शिवालय मन्दिर नेरी राखेको छ।
हजुर
पानी पनि निकै ठुलै आउँछ, अनि त्यहीबाट सिँचाइ गरिरहेको छु।
हजुर।
यो 3 गते रोपेको हो, अब फेर्न थाल्यो, हरियो थाल्यो।
ए अस्ति 3 गते।
अब एउटा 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 बोट बराबर 60-70वटा हाँगा फलाउँछ, आउँछ हाँगा भनेर चाहिँ भन्ने कुरा छ।
ए यो धानमा एउटा गाँजले 60-70वटा बोटले।
एउटा एउटा बोटले भनेर हामीले एउटा दुईवटा एउटा दुईवटा मात्रै रोपेको छ। यो
काका मैले अझै बुझिनँ, एउटा बोट भनेपछि एउटा डाँक्लो,
एउटा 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 भनौँ न।
एउटा रोप्दाखेरि 60-70वटा त्यहाँबाट पलाउनु पर्यो।
यो अब प्राविधिकहरूले एउटा र दुईवटा बाहेक नरोप्नु,
हजुर।
पुरा मुस्लिएर आउँछ भन्नुभएको छ।
ए ए ए
अनि मलजल पनि उहाँहरूकै सल्लाह अनुसार पुग्ने गरी नै हालेको छ।
यसलाई चाहिँ कस्तो काका, रासायनिक पनि हाल्नु पर्दो रहेछ कि हाम्रो अर्ग्यानिकले मात्रै हुँदो रहेछ?
यसलाई यहाँ मल प्रशस्तै छ, बाख्राको मल छ। पहिला हाइब्रिड मकै रोप्दाखेरिको मलहरू, बाख्राको मल त अब 2-3 साललाई काम दिन्छ, त्यो मल छ।
हजुर हजुर।
अनि यसमा माटे मल र अर्को के भन्छ यो मिसाएर पोटास र माटे मल लगाएको छ।
गडेउलेहरू पोटास। ए हजुर।
यो अब आउँछ, राम्ररी आउँछ जस्तो लागिरहेछ मलाई चाहिँ।
यसो लक्षण हेर्दा अहिले काकाले कति रोप्नुभयो?
किनभने यो जम्मा मैले 10 कट्ठा रोपेको छु, यो 5 कट्ठा हो, तलतिर 5 कट्ठा रोपेको छ, 10 कट्ठा।
हजुर 10 कट्ठामा चाहिँ प्राविधिकको भनाइअनुसार हामीले सबै कुरा पुर्यायौँ भने कति जति फल्ला काका, के भन्नुहुन्थ्यो?
उहाँहरूको भनाइ 80 मनसम्म फलाएका छन् भनेर उहाँहरूले भन्नुभएको छ।
ए 80 मनसम्म।
10 कट्ठामा, 10 कट्ठामा 80 मन भनेपछि कति भयो?
हजुर। ए
10, एक कट्ठा बराबर 8 मन, 10 8 80 भन्दैछ।
8 मन भनेपछि राम्रै फलो
अब त्यति नभए पनि यसो 40-50 मन 60 मन चाहिँ पुग्ला भन्ने मैले पनि आशा गरेको छु।
होइन? एक कट्ठामा 5 मन फल्यो भने पनि भयो होला, त्यति आशा गरौँ।
त्यही त, 50 मन भयो भने नि भयो नै भन्नुपर्छ कि, सन्तोकै हो नि त।
80 मनमै नजाउँ अहिले, फेरि निराशा होइन्छ।
फल्छ पनि होला, किनभने पोहोरको साल मैले नगरपालिकाबाट अनुदान 50% अनुदानमा यो जिरा मुस्ले धान ल्याएको थियो।
हजुर हजुर हजुर।
अरू धानको तुलनामा तेब्बरै फलो, किनभने यो बिउ पनि एकदम उपयुक्त खालको राम्रो खालको हुनुपर्दो रहेछ कि बिउहरू नि, जुनसुकै बोट बिरुवाको।
ए त्यस्तो राम्रो फल्यो। ए ए ए हजुर।
अब हामी त पहिले पहिले त घरकै यसो मेन्जो सेन्जो घरकोहरू राख्थ्यौँ, फल्दैन थियो, किनभने बिउै उन्नत जात नहुँदो रहेछ।
ए हजुर हजुर। ए ए हजुर।
यो प्राविधिकहरूको जाँचेर हरेक गरेर पाएको मल बिउहरू एकदम उपयुक्तै ठानेको छु मैले।
यो कति ठ्याक्कै कहिले पाक्ने रहेछ काका, पाक्नु चाहिँ यो?
यो रोपेको 90 दिनमा भन्ने कुरा उहाँले गर्नुभएको छ। 3 गते रोप्या हो होइन, अब आज त 10 गते होला,
हजुर हजुर।
भदौ 3-4 गते 5 गतेसम्ममा यो पाकिसक्छ उहाँहरू, किनभने उहाँहरूले गर्नुभएको हो र त उहाँहरूले भन्नुभयो नि त।
ए ए ए यो हजुर काकाको यो चाहिँ जस्तो पछि पाकेपछि एकचोटि हेर्नुपर्ने भयो कस्तो फल्दो रहेछ भनेर नि।
हौ स्याहार। ए हुन्छ हुन्छ, म तपाईँको सम्पर्क नम्बर लिएर रहन्छु कि।
हुन्छ, म काकाको सम्पर्क नम्बर पनि लिन्छु, अहिले साटासाट गर्नुपर्छ। अनि ठ्याक्कै पाकेपछि काकाले हौ भतिज लु धान चाहिँ अब काट्ने बेला भयो भन्नुभएपछि म आउँछु ल काका।
हुन्छ हुन्छ, हामी सम्पर्कमा रहौँ न।
ए हुन्छ काका।
यसो अब मेरो यो पाहिम कृषि फर्मलाई पनि अझै धेरै विस्तृत रूपमा बढाइरहेको छु।
हजुर
अब अहिले 1 बिघा टमाटर रोप्ने लक्ष्यले अब यो 10 कट्ठा त अब धान नै खाली भइहाल्छ, अनि यो मकै खाली हुँदा 1 बिघा टमाटर रोप्छु।
हजुर
त्यो अवस्थामा पनि म तपाईँलाई बोलाउँछु नि यहाँ यसो।
हजुर। ए हुन्छ काका, हजुरले चाहिँ चट्ट यहाँ विस्तार गर्नुभयो भने मलाई भन्नु होला, म आउँछु होइन। किनभने अब म पनि हजुरहरू जस्तै कृषकहरूसँगै गफ गरिराखेको हुन्छु।
ए हो हो,
त्यो हुँदाखेरि ठ्याक्कै चाहिँ अब म काकाले मलाई खबर गर्नु न ल।
ए हुन्छ हुन्छ। अब यहाँ होइन, लोकल हो, लोकल हो।
आमामा यो त ठ्याक्कै लोकल हो क्या? लोकल रहेछ नि हौ काका नि।
यहाँ छन् एक गुणका बच्चाहरू,
ए हजुर, यो ए बच्चा यिनै हुन्। ए 5वटा?
5वटा छन्।
ए अहिले कति माउ पाल्नु भएको छ काकाले?
खै यहाँ 3-4 माउ कति छन् होला। यी चाहिँ बुच्चा, यो चाहिँ अब मासुको लागि पालेको, यो चाहिँ बिरको लागि, यो चाहिँ बिर हो।
ए यी चाहिँ दुइटै? ए यो चाहिँ ए खाएर अल्छी गरेर सुतिरहेछ।
गाउँतिर पनि लान्छन्।
ए हजुर,
एउटा भर्ना भयो भने 1000 खुत्रुको ल्याइदिन्छन्।
1000 भनेपछि डबल काम गर्दैछ, घरमा पनि भ्याउँदैछ, गाउँतिर पनि जाँदैछ।
यसले त अनि राम्रै काम गर्दैछ।
के के दिनुहुन्छ यिनीहरूलाई खाना चाहिँ?
यिनीहरूलाई त्यही हो, मकै घाँस पकाएर त्यहाँ पकाइरहेछ नि त, घाँस र मकैको पिठो सराबरी पकाएर खुवाउनु पर्छ।
हजुर, ए यिनीहरूलाई पुरै गाउँले पारा नै चट्ट।
गाउँले पारा। अब दाना सिस्टम पनि यो मेसिन म ल्याउन खोजिरहेको छु।
ए हजुर, ए यहाँ पनि बच्चाहरू छन् नि, कति निकै पो छन् त हौ काका बच्चा त?
छन् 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 यहाँ पनि, यहाँ चाहिँ 10वटा छन्।
आम्म, निकै रहेछन् बच्चा। ए कतिको समस्या छ काका बच्चा बेच्नु यहाँ कि छैन?
होइन, बच्चा त बिक्री हुन्छ, कहिले ठिकै दाम आउँछ, कहिले सस्तो होइन, कहिले धेरै राम्रो आउँछ।
हजुर,
अब यस्तै नै हुन्छ।
टुङ्गो छैन।
टुङ्गो हो।
काकाले सबैभन्दा निराश हुने गरी बेचेको चाहिँ कतिमा छ?
कहिले कहिले पहिला 2 वर्ष अगाडि चाहिँ साँच्चै नै निराशै भयो। 300
कसरी बेच्नु पर्यो काका?
600-700 रुपियाँमा माउ पाठीहरू बेचियो होइन।
ए हजुर,
त्यतिखेर दामै नहुँदाखेरि अब घरमै राखिराख्न पनि अब धेरै गाह्रो, खुवाउनलाई पनि।
हजुर
अनि अब सबैले को चलनमा सबैले बेचेको उसमा चाहिँ अब सस्तै भए पनि दिनु पऱ्यो नि पन्साउनको लागि। कुनै बेला कुनै बेला अब राम्रो दाम पनि आउँछ।
हजुर,
अब यो समय परिस्थिति अनुसार चल्नै पऱ्यो नि।
कस्तो हुने हो होइन? अनि काका यो यसरी लोकल पाल्दा फाइदा छ कि हाइब्रिडमा फाइदा छ सुँगुरमा चाहिँ?
सुँगुरमा खै मैले एकखेप हाइब्रिड पनि ल्याएको थिएँ 5वटा, लगभग 1 वर्ष जति पालेँ, त्यति त्यसबाट फाइदा गर्न सकिएन।
हजुर, चित्त बुझ्दो भएन।
किनभने अब त्यसले दानै मात्रै खाने, हुन त अब यिनीहरूले खाने जिनिस पनि खुवाउँदा खान्थ्यो, तर मैले दानै मात्रै खुवाइहेरेँ,
हजुर, हजुर,
त्यति फाइदा भएन। अनि मैले त्यो सल्ट्याइदिएँ।
पोसाएन। यसो ल्याइदिनु भयो है।
ठ्याक्कै त्यो पाटेहरू हुन्छ नि, बङ्गुरहरू, त्यो मैले ल्याएको थिएँ, मैले त्यति फाइदा भएन, त्यो सल्ट्याएर यिनीहरू नै फेरि राख्न थालेको।
हजुर हजुर, अहिले चाहिँ यिनी लोकल पाल्नु भएको छ। बरु यिनीहरूले यसो बेच्न पनि सजिलो, पाल्न पनि यिनीहरूलाई अलिक सजिलो।
यिनीहरूले नै यिनीहरू बिक्री पनि हुन्छ नि त सहजै। त्यो बङ्गुर चाहिँ त्यति बिक्री नै नहुने।
हजुर, यो बजार चाहिँ काकाहरूको लेटाङै हो?
हाम्रो लेटाङ पथरी
आफै लिएर जानुहुन्छ?
आफै पनि लान्छौँ, या व्यापारीहरू पनि आउँछन्, थुप्रै व्यापारीहरू छन्,
खोजिरहेको हुन्छन् होइन? ए हजुर, काकाको वरिपरि कोला पनि लाउनु भएको रहेछ।
साह्रै थुप्रो छन् व्यापारीहरू। छ खोला पनि छ, सब्जीहरू छ, हाइब्रिड मकै छ।
हजुर, जे होस् अहिले यो बारीमा काहीँ खाली छैन।
छैन छैन,
अब कसैलाई हौ पाहिम बाबैले धेरै मल हाल्छन् हौ भन्यो भने अर्ग्यानिक हाल्छन् कि रासायनिक हाल्छन् भन्ने त यो मलको थुप्रो देख्दा पनि थाहा भइगयो होइन?
यो भर्खर एक महिना जति भयो होला यो जम्मा गरेको।
यति।
अरू सबै मकै छर्नुभन्दा अगाडि बारीमा लगाइयो।
हजुर, ए हो काका, अनि अब यसरी चाहिँ अहिले दुःख सुख गर्दै हुनुहुन्छ है, किसान बन्नु भएको छ ठ्याक्कै।
हजुर हजुर हजुर
यो कृषि पेसा नि काका कस्तो छ हौ यसो बुझ्दै जाँदा तपाईँलाई कस्तो लाग्यो?
हजुर। कृषि पेसा अब ठिकै छ। अब अलि पढे लेखेका विद्वानहरू अब त्यही स्तरमा जान्छन् होइन।
हजुर,
अब हामी सर्वसाधारण नै भनौँ न, हामी अब घर रुङ्ने, विदेश नजाने,
हजुर,
लागि त यो सबैभन्दा बेस्ट नै ठानिरहेको छु मैले अहिले।
यो चाहिँ अब हजुर
अब उमेरको हकमा, अब आफ्नो योग्यताको हकमा पढाइ पनि अब धेरै पढिएन, त्यही एसएलसी पास गरेर क्याम्पस पढ्दा पढ्दै विदेशतिर जाने भइयो।
हजुर।
अनि अब खेती किसानी नै हाम्रो प्रमुख भइरहेछ अहिले।
अब काकाले यति मजाले कृषि गर्नुभएको रहेछ होइन?
हजुर हजुर।
जस्तो अब हामी देखिरहेको छौँ त्यहाँ परतिर बाख्रा खोरभरि, यहाँ चाहिँ गोठभरि भैँसीहरू होइन, यतापट्टि अब लोकल च्वाचेहरू कराइरहेका छन्, च्वाचे नै च्वाचे।
चुवाचे चुवाचे हो।
ऊ त्यो पर लोकल कुखुराको खोर पनि छ, अहिले हामी त्यो पनि देखाउँछौँ। यसरी नै काका
कुखुराहरू यो भरि थियो सबै, कोही खाइसक्यो कोही बेचिसक्यो है।
कसरी बिक्छ काका लोकल कुखुरा चाहिँ यहाँ?
लोकल कुखुरा त्यही 650, भाले 700।
ए हेरी हेरी छ। अनि काका यो यसो बुझ्दै जाँदा नि यो मेरो जिन्दगी चाहिँ के रहेछ हौ काका, यसो के लाग्छ हौ तपाईँलाई?
हजुर। यो जिन्दगी भनेको एउटा चर्खा हो, घुमिरहन्छ।
हजुर,
त्यस्तै अब हामीले पनि गरिरह्यो, खायो, समय बित्छ, कहिले कहिले दुःख सुख अब हुन्छ, त्यसलाई अब सहजै मान्नुपर्ने हुन्छ।
चल्दै गरेको छ। हजुर।
अब
अनि अहिले त कृषि पेसामा चाहिँ अब भएन, हामी सकियौँ, हामी डुब्यौँ भन्ने धेरै ठुलो सङ्ख्या छ क्या काका। हजुरकै आँखा अगाडि वरिपरि पनि धेरैजना हुनुहुन्छ होला, काका टिकिरहनु भएको छ होइन? हजुरले चाहिँ ठ्याक्कै यो कृषकले कृषि पेसामा सफल हुनको लागि विशेष ध्यान दिनुपर्ने कुरा हजुरलाई के लाग्छ?
प्रमुख कुरो त अब जमिन चाहियो होइन, त्यसमा जमिन भएपछि पानी पनि चाहियो होइन।
हजुर हजुर
पानी त्यही आवश्यक नै ठानेर मैले 2 वर्ष कुदेर यो 60 बिघा सिँचाइको नियमअनुसार एउटा ठुलै डिप बोरिङ राखेको छ, अरूलाई पनि सेवा पुगिराखेको छ।
हजुर हजुर
अनि अब खेती किसानी गर्नको लागि औजारहरू चाहियो, जस्तै अब ट्र्याक्टर जोत्नको लागि होइन, मसँग ठुलो ट्र्याक्टर पनि छ।
हजुर। ए जोताइको लागि।
अनि रोटाभेटर पनि मैले अनुदानबाटै ल्याइरहेको छु घरेलु कार्यालयबाटै।
हजुर हजुर
अब माटो मसिनो जति हुन्छ त्यति अब बोट बिरुवाले मजाले मल तान्ने होइन, मलहरू प्रयोग गरेपछि।
हजुर।
अनि अर्को यो सब्जीको लागि अब हाते ट्र्याक्टर पनि मैले किनिरहेको छु।
ए ए आफै किन्नुभयो त्यो चाहिँ?
यही हाते ट्र्याक्टरको सहाराले नै मैले अब यो हाइब्रिड मकैहरू लगभग 1 बिघा नै रोपेको छु मैले।
हजुर
अब टमाटर पनि 1 बिघा नै रोप्ने मैले सोच गरेको छ। मैले त्यसलाई आवश्यक चाहिने भनौँ न घोचाहरू, बाँसहरू मैले खरिद गरेर सब रेडी छ।
हजुर।
अब यो गोदामभरिको यो सबै त्यही टमाटरको लागि हो।
ए टमाटरको लागि थाङ्ग्राहरू।
टमाटरको लागि यो चाहिँ सुरक्षित गरेर राखेको छ।
ए ए ए अब यति
औजार, प्रमुख औजारहरू पनि चाहियो, सबै कुराहरू जुटाउनु पर्छ। सब्जीहरू, बाली नालीहरू उब्जाउन सकिन्छ। अब औजारहरू छैन भने मान्छे मात्रै लाएर धेरै खर्च हुन्छ, धेरै पैसा लाग्छ अनि सकिँदैन।
मजाले।
अनि किसानीहरू पछि पर्ने, निराश हुने प्रमुख कारण चाहिँ त्यो जस्तो लाग्यो मलाई चाहिँ।
हजुर। काकालाई अनि जस्तो अघि काकाले जस्तो कुरै कुरामा भन्नु पनि भयो, मैले केही त अनुदान पनि पाएँ भन्नुभयो होइन?
ए मैले अनुदान चाहिँ अब त्यो चाप कटर एउटा 60% हो, 32,000मा 60% पाएँ।
हजुर
अनि त्यो 2,50,000को रोटाभेटर घर परतिरपट्टि छ, त्यो पनि 60%को अनुदान मैले लिएकै हो यो कृषि सम्बन्धीको लागि माग गरेपछि।
हजुर। भनेपछि राज्य काकाभन्दा त्यति टाढा रहेनछ अहिले।
होइन, ठिकै छ। अब आफू पनि सम्पर्कमा रहनु पर्यो, सम्पर्कमा नरहिकन उहाँहरूले अब खोज्दै आउने कुरो हुँदैन, खोजेर पनि उहाँहरूले सक्नुहुन्न।
हजुर
अब को कहाँ भन्ने कुरो आफैले अब आवश्यक ठानेर त्यो अनुसारको चाहिँ माग गर्नु पर्यो, पाइन्छ समयमा मिलाएर।
हजुर। काकालाई मैले एउटा कुरा साह्रै सोध्न मन लाग्यो हौ।
हजुर भन्नुहोस्, हजुर भन्नुहोस्।
यतापट्टि अब ब्याउने तर्खरका भैँसी छन्, एउटा यो चाहिँ बबुरो चाहिँ फेरि साह्रै सानो छ, भर्खर ल्याउनु भयो क्या हो?
हजुर हजुर। ए होइन, यो चाहिँ पहिले एउटा मैले बिउराको निकै राम्रो खालको पालेको थिएँ, अनि खुवाउँदा खुवाउँदै धेरै मासु लागिगयो कि, अनि त्यो बेचेर अलिकति थपेर मैले एउटा साह्रै गतिलो माउ भैँसी पालेको थिएँ दुना।
हजुर। ए ए ए हजुर हजुर
त्यो भैँसीलाई मैले पनि धेरै स्याहार गर्थेँ, साह्रै राम्रो भैँसी, थोरै खुवाउँदा पनि धेरै आउने।
हजुर।
बिहान 4 लिटर दुध दिन्थ्यो, बेलुका 4 लिटर दुध दिन्थ्यो। अचानक अब त्यो चाहिँ बिहाको लगभग 2 महिना पुग्न आँट्दाखेरि के रोग लाग्यो।
ए
अनि बिरामी भएपछि लगभग 20-25 हजारको दबाई गर्दा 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 पनि निको भएन। अनि निको नभएपछि त्यो गइगयो, हामीले यहीँ माटोमा हालेको छ।
हजुर।
अनि त्यसको बच्चा चाहिँ यो
ए त्यसको बच्चा चाहिँ यो।
यो राम्रो खालको बच्चा हो यो।
1.5 महिना लगभग 2 महिना नि दुध खाएन। अनि यसलाई चाहिँ मकैको खोले खुवाउँदा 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 भएर यो बाँचेको।
हजुर, यो केटो हो भनेपछि पछि राँगो हुने भयो।
यो केटा हो। हुन्छ, राँगो हुनुपर्ने हो जस्तो लाग्छ है। साह्रै दुधालु माउ थियो, मरो, ठुलो घाटा भयो त्यतिखेर चाहिँ, 2 लाख जति घाटा भयो। म 2 लाख बराबरको भैँसी अब 4 लिटर बिहान बेलुका दिने, बिहान 4 बेलुका 4 दिने भैँसी त राम्रै हो नि त, राम्रो न 2 लिटर 3 लिटर दिन्छ अरू उस्तै भैँसीले।
ए निकै राम्रो हो नि काका।
मरो।
अनि अब अहिले कतिजनाले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रोजगारी पाइरहनु भएको छ तपाईँबाट?
हामी छौँ अहिले 10-12 जना जति छौँ। अब एउटा ट्र्याक्टरमा 2-4 जना ढुक्कै कुदिरहेछन् अहिले है, खोलातिर गइरहेछन्।
हजुर
अब यी भैँसीमा, बङ्गुरमा, यता अब बाख्राहरूमा, खेतीपातीमा
हजुर, सबै त गर्नै पर्यो। अहिले मासिक खर्च काकाको कति जति निस्किँदैछ यो सबै थोक गर्दाखेरि काका?
थुप्रै छ। अब मासिक खर्च त खै कति मैले खासै हिसाब पनि पो गरेको छुइनँ। खर्च त थुप्रै हुन्छ नि, अब त्यो लगानी अनुसार, समयको सिजन अनुसार खर्च निकै हुन्छ।
हजुर
मैले यकिन चाहिँ गरेको छुइनँ, अब हेर्नै पर्छ त्यो चाहिँ खातामा। खर्च हुन्छ नि, अब हरेक सामग्री किन्नु पर्यो, चाहिने जिनिस किन्नै पर्यो।
हजुर।
त्यो प्रयोग गरेपछि, लगानी गरेपछि पछाडि बेच्ने खेरामा नआमदाम हुने हो। सुरुमा त लगानी गर्नै पर्यो नि।
काका, अनि यो अब पाइम कृषि फार्मको हामीले भिडियो बनायौँ आज होइन, हजुरसँग चाहिँ चट्ट पाइम कृषि फार्मको सबै कुरा देखाइरहेछौँ हामी, र हामीले त्यो मासतिर गरामा अघि धान पनि देखायौँ।
हजुर हजुर,
अब कस्तो हुन्छ नि यो भिडियो,
यो नमुनाकै रूपमा यो चाहिँ रोप्या छ, कसैले रोप्या छैन।
अब यो भिडियो हेरेपछि चाहिँ अब हाम्रो चाहिँ कस्तो हुन्छ नि कृषक दाजुभाइहरूलाई धेरैलाई चाहिँ नि अब चासो पनि हुनसक्छ क्या, यो कसरी गर्ने, के होला कसो होला भन्ने धेरै कुरो हुन्छ।
हजुर, होइन हुन्छ, सबैले भनिरहेछन् कि यो धान यसपालि राम्रो भयो भने सबैले धेरैले रोप्ने भइरहेछ।
हाम्रो नेपालीको बानी त्यही छ नि त।
एउटाले गरेपछि सबैले गर्ने।
फेरि अर्को कुरा यस्तो छ नेपालीको, डुब्दा तँ एक्लै डुब, पछि हुने रहेछ भने हामी पनि गर्छौँ है।
उक्सिँदा हो त्यस्तो हामी हाम्रो त्यस्तै नै हुन्छ।
तर त्यो खालको आरोप नलगाउँ, ठिकै छ, अब तपाईँ अहिले प्रयोग गरिरहनु भएको छ।
हजुर
काका यसो गरौँ न, जस्तो अब कसैलाई चाहिँ हाम्रो भिडियो हेरे पछाडि अब तपाईँसँग यसो कुराकानी गर्न होइन, अब यो भैँसी पालनको सम्बन्धी अथवा बाख्रा पालन अनि यतापट्टि भएका चुवाचेका पाठापाठी पनि चाहिएला कतिलाई लोकल होइन, धानको बिउ पनि पछि धानको खेतीको विषय पनि बुझ्न मन लाग्ला।
हजुर, चाहिन्छ चाहिन्छ,
त्यो हुँदाखेरि काकालाई सम्पर्क गर्ने एउटा माध्यम, काकाको सम्पर्क नम्बर पनि यी पनि भनिदिनुहोस् न, बोर्डमा पनि आएकै छ आउन त,
छ छ छ। मेरो सम्पर्क नम्बर 97 438 10 6 22।
त्यहाँ ठ्याक्क फोन गर्दाखेरि काकालाई ट्याक्क पाइयो।
ठ्याक्कै आउँछ। अनि अर्को ठिकै छ, अर्को 98 15 300 275।
हौ काका, अर्को पनि छ नम्बर? ए हौ काका, अब यो ज्यानले कहिलेसम्म गर्ला यो कृषि?
अब 2-4 वर्ष चाहिँ गर्ने नै मैले सोचिराखेको छु।
हजुर,
त्यसपछि अब छोराहरूलाई गर है भनेर यसो छोडिदिनुपर्छ, उनीहरूले पनि गर्नु पऱ्यो नि त।
बुढापाकाले भन्नुहुन्छ नि कहिलेकाहीँ लाखे है म घुँडासँग बात मार्छु भन्ने कुरा पनि आउँछ नि। कहिलेकाहीँ चाहिँ जस्तो अब यो यसरी काम गर्दै जाँदा कतिपय अवस्थामा त कहिलेकाहीँ निराश हुने अवस्था पनि आउँछ।
त्यस्तो आउँछ। तर अब हामी किसानीहरू, हाम्रो कृषि प्रधान देश नेपालमा अलिकति आवश्यक पर्ने कृषिमा आवश्यक पर्ने मल बिउहरू पनि अलिकति पर्याप्त रूपमा पाइएको छैन, यिनीहरू पनि पाउनु पर्यो।
हजुर
कृषिको लागि औजारहरू पनि प्रशस्त रूपमा पाउनु पर्यो। सिँचाइको लागि पनि अब प्रशस्त पाउनु पर्यो। यहाँ सिँचाइको पनि अलिक अभाव छ।
हजुर
एउटा दिप बोरिङ मैले ल्यायो, हाम्रो मेरो एरिया अलिकति लगभग 30-40 बिघालाई चाहिँ प्रशस्तै पुग्छ। यहाँ चाहिँ जस्तो सब्जी सिजन अनुसारको रोप्छु भन्दा पनि हुन्छ।
हजुर
अब रोप्दाखेरि फल्ने त हो, गर्दाखेरि हुने हो।
हजुर
अब नेपाल सरकारले अहिलेको यो जुन सरकारले के गर्नु पर्यो भने हाम्रो कृषि प्रधान देश किसानीहरूलाई आवश्यक के हो कृषिको लागि औजारहरू, कृषि सम्बन्धीका औजारहरू उपलब्ध गराइदिनु पर्यो।
हजुर
मल बिउ हामीले पर्याप्त रूपमा पाइएको छैनौँ होइन, त्यो पनि उपलब्ध गराइदिनु पर्यो।
हजुर हजुर
अब सम्पूर्ण कुराहरू हाम्रो मुलुकमा, हाम्रो देशमा भयो भने विदेशतिर जानुपर्ने आवश्यक पनि छैन। हामीले सबै हामी विदेशिनु परेको, हाम्रो घर परिवारमा सबै प्रत्येक घर घरबाट दुई चारजना दुई चारजना विदेश गइरहेछन्।
हजुर हजुर
नेपाल सरकारको कमजोरीको कारणले हामीहरू विदेशिनु परेको छ। सम्पूर्ण कुराहरूको चाहिँ आवश्यकता पुरा गरिदिनु पर्यो नेपाल सरकारले।
हजुर,
विदेशमा गएर दास बन्नुको विकल्पै रहँदैन।
जे गर्नु छ आफ्नै स्वदेशमा गरौँ।
जे गर्नु छ आफ्नै स्वदेशमा गर्नु चाहिँ उपयुक्त हुन्छ। म चाहिँ गर्दैमा भएन भनेर निराश भइहाल्नु हुँदैन, निरन्तरता दिएपछि सफल हुन्छ भन्ने मैले चाहिँ विश्वास गरेको छु।
हजुर। काकालाई म ठ्याक्कै एउटा कुरा सोधौँ,
सोध्नुहोस् न म सकेसम्म।
अब म किसान नै हुन्छु, अब कृषि नै गर्छु भनेर 4 वर्ष अगाडिदेखि अलिक मजाले थाल्नुभयो नि,
हजुर,
ठ्याक्कै कति लगानी गर्नुभयो काकाले?
मैले एकमुष्टै त्यो लगानी पनि मैले एकमुष्टै हेरेको छुइनँ।
हजुर,
अब त्यो हेर्नै पर्छ, खातापातामै हेर्नुपर्छ, हेर्नै पर्छ, लगानी त अब गर्नै परिहाल्छ।
हेर्नै पर्छ है। म काकालाई अर्को कुरा पनि सोध्न आँटेको नि त फेरि। अहिले यो सबै थोक जस्तो अब यतापट्टि राँगा बाख्रा होइन, सुँगुर अनि यो फलफुल, अब यो तल तरकारी सरकारी मकै होइन, कुखुरा सबै थोक गर्दाखेरि एक वर्षमा कति जति चाहिँ निकाल्न सकिन्छ काका?
हजुर हजुर, आम्दान आम्दान
फ्याट्टै सोधेको मैले। आम्दान
त्यो पनि अब खातामै हेर्नुपर्छ,
अनुमानित
है नभनौँ होला, अहिले खातामै हेर्नुपर्छ, सबै जोड्नुपर्छ।
हो जे होस्।
मैले अब अहिले टमाटर चाहिँ लगभग 2,95,000को बेचेँ।
हजुर
मैले सोचेको थिएँ लगभग 5-6 लाखको हुन्छ भन्ने, तर यो धेरै बर्सात भएर आधाभन्दा बढी मऱ्यो होइन।
हजुर,
रको टमाटरले त्यति यसो अलिअलि भयो, लगभग 60-70 हजार 0.75 लाख जस्तो चाहिँ खर्च भयो।
ए ए ए हजुर
त्यसमा चाहिँ अलिकति मलाई राम्ररी थाहा छ भनौँ न।
हजुर, अरू चाहिँ अब चल्दैछ।
अरू चाहिँ चल्दैछ, खातापातामै हेर्नुपर्छ।
काका यो यतापट्टि म यता एउटा देखाएँ ल हजुरलाई, यो च्वाचेको बच्चा छ नि काका, अलिक बेच्ने बेला भइहालेको छैन होला यो?
हजुर, अब एक महिनामा चाहिँ हुन्छ। यिनीहरूलाई अलिक पोस्याउनु थालिएको छैन कि, पोस्याएपछि अलिक भक्क भक्क हुन्छन्।
ए हजुर,
अब यिनीहरू भर्खर खान थालेका छन्, खान थालेपछि यिनीहरूलाई अलिकति पोसिलो जिनिस खुवाएपछि अनि यिनीहरूलाई सल्टाउनुपर्छ।
ए हजुर,
त्यही 4,000, 5,000, 6,000, अलिक ठुलो छ भने 7,000सम्म बुच्चाएर जान्छन्।
ए हजुर,
माउ भुनीहरू चाहिँ अलिकति 1,000-1,500 कम्तीमै लान्छन्।
यो पोस्याउन चाहिँ यिनीहरूलाई के दिनुपर्छ?
यिनीहरूलाई अब यो हामी चाहिँ कहिले कहिले अब त्यो कुखुराको दानाहरू खुवाउँछौँ, चापटहरू खुवाउँछौँ, अनि अब मकैको यो च्याख्ला खोलेहरू पकाएर खुवाउँछौँ।
हजुर, ए ए हजुर
अब यिनीहरूलाई खुवाउने अब यिनै त हुन्।
हजुर, यसै खुवाउनुपर्छ होइन। यिनीहरूलाई उपचारहरू केही गर्नुभयो पाटापाटीलाई?
यिनीहरूलाई अब त्यो जुकाको दबाई चाहिँ खुवाइरहनुपर्छ महिना महिना, भनौँ 15-20 दिनमा।
हजुर
अलि दुब्लो भयो भने त्यो जुकाले खाएर दुब्लो भयो भन्ने हुन्छ।
हजुर,
त्यो जुकाको दबाई चाहिँ खुवाउनुपर्छ यिनीहरूलाई।
ए ए
बेला बेला यसो यिनीहरू सेतो दिशा गर्छन्, त्यो अब पखाला लाग्नु आँट्यो, चिसोले भेटेर हो केले हो, अनि त्यसको पनि उपचार गर्नुपर्छ।
हजुर
हामीले उपचार अस्ति गऱ्यौँ भनौँ न, एकपटक सबैलाई नै भेटाएको थियो।
हजुर। जस काकाकोमा कसैलाई ठ्याक्कै लोकल कुखुरै खान मन छ भने चाहिँ यहाँ आउँदा पनि हुने रहेछ, यसरी चरेका कुखुरा खान पाइयो होइन, उपर मजाले चर्दैछन्। जस्तो लोकल कुखुरा लोकल खसी अब त्यहाँ होइन बोकाहरू चाहियो भने त्यहाँ आउँदा नि भयो।
हुन्छ,
अनि हुन्छ काका, अब हजुरसँग चाहिँ निकै मिठो कुराकानी गरियो है, एकदमै खुसी लाग्यो।
हजुर हजुर
काकाले गर्नुभएको चाहिँ पेसा व्यवसाय अब हाम्रो साथीभाइलाई पनि दर्शक श्रोताहरूलाई पनि देखाउन पाइयो होइन। काका अब हामी लगभग कुराकानीको अन्त्यमा छौँ होइन।
हजुर,
अब प्रविधिका कुरा सबै विषयको जस्तो यो सबै विषयको प्रविधिको कुरा गऱ्यो भने त अब त्यो भिडियो कहिले सकिँदै सकिँदैन, निकै लामो हुन्छ होइन।
त्यही त, सक्दै सकिँदैन। हजुर
मोटामोटी हामीले अब काकाको व्यवसाय देखायौँ।
हजुर
के छ काका, जस्तो अब अहिले चाहिँ नि विदेशतिर जाने एकदमै ठुलो चाहिँ नि समूह छ, सबै युवाहरू अब स्वदेशमा भएन विदेश जाउँ लाग्नुपर्छ भनेर लाग्नुहुन्छ।
हजुर।
काका यहीँ मजाले टिकिरहनु भएको छ, गइरहनु भएको छ होइन, के सल्लाह दिनुहुन्छ काका हाम्रो भिडियो हेर्ने दर्शक श्रोताहरूलाई?
अब विदेशको कुरामा चाहिँ भरिसके अब आफ्नै गाउँघरमै गर्न सक्दा यिनै गरी खाउँ भनेर म चाहिँ सल्लाह दिन्छु सबैलाई होइन।
हजुर
अब कोही कोही चाहिँ अब युरोप कन्ट्रीतिर जान्छन्, अलि डलर कमाउनेतिर जान्छन् भने अलि भक्कभुक्क यसो 2-4 वर्ष कमाएर आएर यहीँ नै लगानी गरेर व्यवसाय गर्दाखेरि चाहिँ राम्रो लाग्छ भनेर। सधैँभरि विदेशमा बस्नेहरूलाई चाहिँ अलिकति धिक्कारै जस्तो लाग्छ कि आफ्नै देशमा, आफ्नै गाउँघरमा, आफ्नै घर परिवारमा बस्नु जिउनु हो नि त, मलाई चाहिँ त्यो लाग्छ कि।
धिक्कारै है। हजुर हजुर, हुन्छ काका, समय दिनुभयो हजुरलाई धेरै धन्यवाद ल।
ल हस् हस्, ल ल।